हेलो साथीहरू, म उपस्थित भइसकेको छु। म हुँ राजीव अनि मेरो युट्युब च्यानल लर्न नाउमा तपाईहरु सबैलाई स्वागत छ। अनि आज हामी एउटा मोबाइल सम्बन्धी कुराहरू गर्नेछौँ। मोबाइल सम्बन्धीमा हामीलाई एकदमै इम्पोर्टेन्ट कुराहरू छ अनि एउटा एकदमै इम्पोर्टेन्ट चारवटा कुराहरूको बारेमा हामी हेर्नेछौँ, जसबाट चाहिँ हामीलाई त्यसबाट केही कुराहरू सिक्न मिल्नेछ। र अघि नै थम्बनेलमा पनि हेर्नुभयो होला, त्यही पनि यहाँ हामी फेरि पनि हेर्नेछौँ र के कसो भनेर भित्री रूपमा हेर्नेछौँ। र अहिलेसम्म तपाईँहरू नयाँ कोही हुनुहुन्छ र अहिलेसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, किनभने मोबाइल अझ हामी धेरैजना चलाउँछौँ तर यस विषयमा कति कुराहरू हामीलाई थाहा हुँदैन। यस कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनभने तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने मलाई प्रेरणा मिल्नेछ, प्रोत्साहन मिल्नेछ र अर्कोचोटि फेरि पनि तपाईँहरूको माझमा म भिडियोहरू ल्याउन सक्नेछु। यस कारणले गर्दाखेरि तपाईँले मेरो च्यानललाई सब्सक्राइब, सेयर अनि लाइक गर्न नभुल्नुहोला। र ढिलो नगरी अब हामी मोबाइल स्क्रिनतर्फ अगाडि बढ्नेछौँ।
हेलो साथीहरू, हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ र यहाँ हामी हेर्नेछौँ हामी त्यो चारवटा अप्सनहरू हैन के कसरी गर्न सकिन्छ भन्ने विषयमा। अनि यो चाहिँ धेरै नै बेनिफिट हुनेछ मैले आशा राखेको छु। हामी ढिलो नगरी पहिलो नम्बर वानमा जाउँ। नम्बर वानमा चाहिँ हामी पहिला चाहिँ हामी हेर्न सक्छौँ, हामी यो एउटा मोबाइलमा चाहिँ एउटा स्मार्ट सर्भिस भनेर आउँदछ, यो चाहिँ तपाईँहरूकोमा पनि हुनसक्छ र स्मार्ट सर्भिस भनेर चाहिँ यो आएको हुनसक्छ। र तपाईँहरूमा यो कमन रूपमा यसको विषयमा के छ म त्यो बारेमा मात्रै बताउने छु। हुन्छ, स्मार्ट सेवा भनेर यहाँ जहाँ जानुहोस् तपाईँ, यहाँबाट तपाईँहरूलाई धेरै बेनिफिट हुन्छ। तपाईँहरूलाई थाहा छैन होला यो विषयमा, किनभने हाम्रो मोबाइलमा त हुन्छ तर हामी वास्ता गर्दैनौँ, यो काम नलाग्ने होला भनेर पनि हामी कति बेला सोच्दछौँ भने कतिपय कुराहरूमा चाहिँ हामी यसको बारेमा वास्ता गर्दैनौँ। पहिलो रिचार्ज, हामी रिचार्ज यदि यहाँबाट सोझै नम्बरमा पिन लगायौँ भने रिचार्ज कार्ड सिधै हामी रिचार्ज गर्न सक्छौँ आफ्नो मोबाइललाई। दोस्रो छ हाम्रो ब्यालेन्स इन्क्वायरी। यदि हामी ब्यालेन्स एकचोटिमा यहाँ थिच्छौँ भने यदि हामी कतिजना थाहा हुँदैन हाम्रो ब्यालेन्स कतिले हेर्ने भन्ने विषय होइन, नत्र हेर्ने भन्ने विषयमा थाहा भए तापनि हामीलाई चाहिँ छिटो गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एकचोटि थिच्ने त्यो सिधै हुन्छ होइन। यहाँ मेरो देखाइसकेको छ। र हामी त्यस्तै गरी अब हेर्नेछौँ, यहाँनिर फेरि हेर्नेछौँ हामी। जस्तै ट्रान्सफर फन्ड भनेको छ यहाँनिर होइन, अनि यो चाहिँ बन्डल क्युरी भनेको यो चाहिँ नहुन सक्छ सबैको ठाउँमा, यस कारणले गर्दाखेरि यो हुने हुने म चाहिँ सिकाउने चाहन्छु। ट्रान्सफर फन्ड भन्ने यहाँ चाहिँ हामी कसैलाई मोबाइलमा होइन अब हामी ट्रान्सफर गर्नको लागि गर्न सक्छौँ। यहाँबाट डाइरेक्ट मोबाइल जाने होइन, त्यसपछि कति एमाउन्ट कति हाल्ने भन्ने विषयमा होइन, यो चाहिँ मैले स्मार्ट सिम छ त्यो भएर होइन, हो यसरी हामी गर्न सक्छौँ। यो चाहिँ भयो एउटा ट्रान्सफरको लागि एउटा वे। त्यस्तै गरी हामी कस्टमर केयरलाई सोझै फोन गर्न सक्छौँ। एकचोटि क्लिक गऱ्यौँ भने कस्टमर केयरलाई फोन गइ नै हाल्छ। त्यस्तै गरी हामी यहाँनिर हेर्न सक्छौँ लास्टमा स्मार्ट ट्युनहरू के के होइन विषयमा हामीलाई सबैलाई थाहा छँदैछ। यो विषयहरूमा चाहिँ हामी हेर्न सक्छौँ। अब यो भयो एउटा पहिलो नम्बर चाहिँ स्मार्ट सर्भिसको बारेमा हामी हेऱ्यौँ। र दोस्रो चाहिँ अब हाम्रो मोबाइलमा विशेष गरी एउटा यस्तो अप्सनहरू हुन्छ जुन हामीलाई एकदम उपयुक्त छ। हामी ढिलो नगरी दोस्रो छ डेभलपर अप्सन। त्यस बिचमा हामी के के कुराहरूको बेनिफिट पाउँछौँ त्यसबाट हामी हेर्नेछौँ। यसको लागि हामी सेटिङमा जाउँ। सेटिङमा गएर यदि तपाईँहरूकोमा डेभलपर अप्सन भन्ने अप्सन छैन भने तपाईँहरूले चाहिँ स्टेटसमा जानुहोस् र तपाईँहरूले यदि स्टेटसमा जानु भइसकेपछि चाहिँ अब तपाईँहरूले यहाँनिर एउटा खोज्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँहरूलाई म खोजेर देखाउनेछु। सरी, तपाईँहरूले चाहिँ यसको लागि सफ्टवेयरमा जानुभयो भने चाहिँ बिल्ड नम्बर भनेर यसरी अप्सनमा आउँछ। यो बिल्ड नम्बरमा यदि तपाईँले 5 चोटिसम्म यसरी क्लिक गर्नुभयो भने तपाईँको मोबाइलको सेटिङमा मुनि डेभलपर अप्सन भनेर आउँदछ। जब यो डेभलपर अप्सन आउँछ तब तपाईँले चाहिँ यसमा चाहिँ क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर अन गर्नुहोस्। त्यसपछि यहाँबाट के के आफूलाई हामीलाई यसबाट चाहिँ फाइदा हुन्छ हामी हेर्नेछौँ। पहिलो नम्बरमा त हाम्रो मोबाइलमा कतिवटा एप्सहरू त्यसै चलिरहेको हुन्छ र हाम्रो ऱ्यामहरू, हाम्रो मोबाइलको ऱ्याम चाहिँ अब 2 जिबी हुनसक्छ, 4 जिबी हुन्छ नि त हाम्रो, त्यो ऱ्यामहरू चाहिँ यो मोबाइलले चाहिँ के गरिदिन्छ भन्दा खाइदिन्छ। अनि त्यसपछि हाम्रो मोबाइल चाहिँ ल्याग गर्न सुरु हुन्छ। यसको कारणले गर्दा हामी रनिङ सर्भिसमा जाउँ र त्यसपछि यदि जुन जुन हाम्रो एप्लिकेसनहरू चलेको छ त्यसलाई चाहिँ हामी स्टप गरौँ। हामी यसरी स्टप गऱ्यौँ भने हाम्रो मोबाइलमा चाहिँ त्यो ऱ्यामहरू जति पनि यिनीहरूले खाइरहेको छ योहरू चाहिँ अफ हुन्छ। यस कारणले गर्दा हाम्रो मोबाइल अलिक स्मुथ चल्नलाई यसले धेरै नै मद्दत हुन्छ। यस कारणले यो एउटा एकदमै इम्पोर्टेन्ट छ यो रनिङ सर्भिस भन्ने। त्यसपछि हामी अलिक तल गयौँ भने हामी यहाँनिर जानेछौँ। हामी यहाँनिर तल गयौँ भने यो विन्डो एनिमेसन स्केल भन्ने छ, यो जहिले पनि एनिमेसन अफ गरिदिनु होला, किनभने यसो गऱ्यो भने हाम्रो मोबाइल चाहिँ छिटो, एकदम छिटो प्रोसेस चल्दछ। यसको कारणले गर्दाखेरि यो अफ गरिदिनु होला। त्यसपछि यहाँ मिनिमम विड्थ लेखेको छ, यसमा हामी जब जान्छौँ तब यहाँनिर चाहिँ हामी जति हाम्रो मोबाइलको चाहिँ सेन्सिटिभिटी अथवा मोबाइल चाहिँ एउटा जब यो हामीले धेरै बढाउँछौँ भने हाम्रो मोबाइलको फङ्सनहरू सानो हुन्छ र सानो भइसकेपछि यदि गेमहरू खेल्नुहुन्छ भने यसले चाहिँ एउटा मोबाइलको चाहिँ एउटा स्केल बढाइदिन्छ, एउटा सेन्सिटिभिटी बढाइदिन्छ होइन। यो चाहिँ यसको विषयमा छुट्टै पार्ट पनि बन्नु सक्छ। यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो लागि एउटा बेनिफिट पनि छ र यसले डिसएडभान्टेज पनि छ, अलिकति यसलाई चलाउन जानेन भने है त। तर यसको बारेमा छुट्टै बनाउँला। तर अहिले चाहिँ हामी यति हेर्नेछौँ रनिङ सर्भिस जुन अफ गर्नुपर्ने छ, यसमा विभिन्नहरू छ। यो भयो दोस्रो, हामीले सकेको छौँ, जानिसकेको छौँ। र तेस्रो छ हाम्रो मोबाइलमा चाहिँ, अब हामी तेस्रो हेर्नेछौँ। अब तेस्रोमा चाहिँ हाम्रो मोबाइललाई चाहिँ के चाहिँ त्यस्तो साह्रो एउटा बेनिफिट के छ भने
तेस्रो चाहिँ रहेको छ जुन हाम्रो मोबाइलमा चाहिँ हामी कतिवटा हाम्रो मोबाइलहरू धेरै ह्याङ हुन्छ, कहिले फुट्छ होइन, झरेर, कहिले विभिन्न कारणहरू हुनसक्छ। अनि हाम्रो मोबाइलको भएको डाटाहरू, मोबाइलभित्र भएको फोटोहरू सबै डिलिट हुन्छ होइन। त्यसपछि हामीलाई कसरी पाउने भन्ने विषयमा हामीलाई धेरै गाह्रो हुन्छ। यस विषयमा चाहिँ एउटा दामी छ जुन चाहिँ हाम्रो मोबाइलमा छ, तर तपाईँहरूलाई थाहा छ भने राम्रो हो, छैन भने मोबाइलमा यहाँ जानुहोस्, एउटा ड्राइभ भन्ने अप्सन छ। यो ड्राइभ भन्ने अप्सन जब तपाईँ यहाँनिर इन्टर गर्नुहुन्छ, त्यो चाहिँ एउटा जिमेल आइडीले खुल्छ। र त्यसपछि चाहिँ मैले यहाँ विभिन्न कुराहरू क्लासहरू म स्टडी गर्छु, यस कारणले गर्दाखेरि मलाई सब्जेक्टहरू विभिन्न आफ्नो तरिकाले राख्नुपर्ने हुन्छ होइन। आफ्नो मोबाइलको ग्यालेरीमा राख्यो भने विभिन्न हुनसक्छ। यस कारणले गर्दाखेरि मैले यहाँनिर मेरो सरहरूको नाम लेख्दै मैले यहाँनिर यसरी आफ्नो सरले पढाउनु भएको नोटहरू राखेको छु। यो चाहिँ एउटा बेनिफिट हो। अनि यसमा my diary भनेको छ, यहाँनिर कतिवटा मैले डायरीहरू कतिवटा लेखेको कुराहरू हराउँछ भनेर यहाँ राखेको छु। यो चाहिँ मेरो कुनै पनि बेलामा मेरो मोबाइल यदि फुट्यो टुट्यो भने म यो चाहिँ जिमेल आइडी लाएर कुनै पनि मोबाइलबाट आफ्नो सबै कुराहरू हेर्न सक्छु, फोटोहरू भिडियोहरू सबै राख्न सक्छु। र यो गर्नको लागि चाहिँ सजिलो रूपमा जिमेल आइडीले खुल्छ। त्यसपछि तपाईँ कुनै पनि ग्यालरीमा जानुहोस्, ग्यालरीमा गएपछि तपाईँलाई अब यो हाल्नुपर्ने छ होइन, अथवा तपाईँले कुनै पनि हाल्नुपर्ने छ भने, यो हाल्नुपर्ने छ भने तपाईँले चाहिँ के गर्ने त, सिधै हामी यहाँ जाउँ। त्यसपछि सिधै रूपमा हाम्रो यहाँनिर त्यसको अप्सन हामी खोज्नेछौँ सुरुमा कहाँ छ त्यो होइन, यो सेभ टु ड्राइभ भन्ने छ, हामी यहाँ सेभ टु ड्राइभमा जाउँ। त्यसपछि कहाँ राख्ने होइन, हामी यहाँ अप्सन दियौँ र अप्सन दिइसकेपछि यहाँ म माई डायरीमा राखिदिन्छु, सिलेक्ट गर्ने, सेभ गर्ने। यसो गऱ्यौँ भने यो फेरि अपलोड भयो। यो भएपछि चाहिँ हाम्रो लागि चाहिँ एकदमै यो पनि हाम्रो लागि एकदम बेनिफिट छ। अनि जब हामी यो गर्छौँ हाम्रो मोबाइलमा भएको कुराहरू चाहिँ सेभ भएर बस्छ, कहिले पनि हाम्रो हराउँदैन। अनि चाहिँ एकदमै बेनिफिट भएको कारणले गर्दा।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel, waiting for the final gates to open.
चौथो रहेको छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ होइन, तपाईँलाई कस्तो लाग्छ थाहा छैन। हामी चौथो अप्सनमा हेर्नेछौँ। चौथो अप्सन चाहिँ हामी जब मोबाइलको सेटिङमा जाउँ, एउटा फोकस मोड भन्ने छ, तपाईँहरूको मोबाइलमा पनि हुनसक्छ।
सर्च बटनमा जाउँ। यहाँनिर हामी फोकस मोड भनेर सर्च गऱ्यौँ भने हाम्रो यस प्रकारले खोल्दछ। फोकस मोड भनेर जब तपाईँ सर्च गर्नुहुन्छ भने यसरी आउँदछ। र फोकस मोड आइसकेपछि तपाईँले यहाँनिर विभिन्न वर्क टाइम, मी टाइम र राजीव लेखेको छु मैले आफ्नै नाम। यो चाहिँ हामी आफ्नो तरिकाले राख्न सक्छौँ। जस्तै मी टाइम मेरो यहाँ चाहिँ स्टार्ट गरेँ भने मैले चाहिँ यो चाहिँ के हुन्छ, अरू कुनै पनि एप्लिकेसन चल्नु दिँदैन। यदि हामीलाई चाहिँ जुन एप्लिकेसन चलाउनु मन छ त्यसलाई एड गर्न सक्छौँ हामी है, यहाँबाट एड गर्ने। जस्तो इक्जाम्पलको लागि तपाईँ गेम खेल्नुहुन्छ, गेम अथवा तपाईँ मेसेन्जर चलाउनुहुन्छ, मेसेन्जर, यो दुईवटा मात्र पहिला क्लिक गर्ने र स्टार्ट गरिदिने। जब यो गर्नुहुन्छ तपाईँको कुनै पनि एप्स चल्दैन। हेर्नु, सबै एप्सहरू चाहिँ यहाँनिर सेतो भइसकेको छ, बन्दुक मात्रै फ्रिज भइसकेको छ। र अरू एप्सहरू चाहिँ सबै, अरू एप्सभन्दा पनि यो दुईवटा हामीले जुन जुन ओके गरेको थियौँ त्यही मेसेन्जर र फ्री फायर मैले जुन गेमिङको लागि गरेको थिएँ, यो दुईवटा अप्सनहरू चाहिँ खुल्दछ, जसको कारणले गर्दाखेरि तपाईँहरूको लागि मोबाइललाई चाहिँ बेनिफिट हुँदछ, ल्याग हुँदैन होइन। यो दुईवटा अप्सन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यसरी यो चारवटा अप्सन तपाईँहरूको माझ मैले ल्याएँ। तपाईँहरूलाई यो भिडियो साह्रै नै मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, किनभने।